नमस्कार दर्शकबिन, फेरि पनि स्वागत छ हाम्रो क्रिकेट सम्बन्धी नयाँ भिडियोमा। आजको भिडियोमा हामीले नेपाल क्रिकेट सङ्घले चाहिँ नेपाल प्रिमियर लिगको लागि के के तयारी गरिरहेको छ त्यसको बारेमा हामीले अपडेट लिएर आएका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यही मङ्सिर 15 गतेदेखि हुने नेपाल प्रिमियर लिगको लागि चाहिँ नेपाल क्रिकेट सङ्घले भव्य तयारी गरिरहेको छ हैन। ग्राउन्डको त्यस्तै तयारी गरेको छ हैन। टेम्पोररी प्याराफिटको कुराहरू गरेको छ हैन। टियु ग्राउन्डको पिचलाई चाहिँ बिग अपडेट गरेको छ हैन। फ्यान जोनहरू बनाएको छ हैन। त्यसै गरी टोयलेटको व्यवस्था गरेको छ, खानेपानीको व्यवस्था गरेको छ। यो त सामान्य अपडेट नै भइहाल्यो हैन, यो त हामीलाई थाहा भइसक्यो। नेपाल क्रिकेट सङ्घले चाहिँ सकिङ अपडेटको रूपमा चाहिँ स्टार स्पोर्ट जस्तो टिभी च्यानलसँग चाहिँ सम्झौता गरेर चाहिँ लाइभ ब्रोडकास्टिङ चाहिँ स्टार स्पोर्टले गर्नेछ भनेर चाहिँ पहिले नै फ्यानहरूलाई चाहिँ सकिङ अपडेट दिइसकेको छ हैन। त्यसै गरी अफिसियल फ्यान्टासी स्पोर्ट पार्टनरको रूपमा चाहिँ ड्रिम इलेभेनलाई चाहिँ सँग सम्झौता गरेको छ भनेर यहाँनिर बिग न्युज आएको छ। त्यसै गरी अर्को स्ट्रिमिङ पार्टनरको रूपमा फ्यानकोडसँग सम्झौता गरेको भनेर चाहिँ बिग अपडेट आएको छ। यदि नेपाल प्रिमियर लिगले यस्तो ठुलो ठुलो च्यानलहरूसँग सम्झौता गरेको छ भने पक्कै पनि यसपालिको नेपाल प्रिमियर लिग चाहिँ भव्य हुनेवाला छ है। हुन त बेला बेलामा नेपाल क्रिकेट सङ्घका प्रवक्ता एवं नेपाल क्रिकेट सङ्घका सचिवज्यूले चाहिँ बेला बेलामा भनिरहनु भएको छ कि हामी नेपाल प्रिमियर लिगलाई चाहिँ विश्वका विभिन्न लिगहरूसँग तुलना गरेर विश्वका विभिन्न लिगहरूमा हुने फ्यासिलिटी यसमा कमी हुन दिने छैन र विश्वका विभिन्न लिगहरूसँग तुलना गर्ने खालको लिगको रूपमा स्थापित गर्न सक्ने खालको लिग बनाउनेछौँ भनेर बेला बेला चाहिँ विभिन्न मिडियाहरूमा चाहिँ बोलिरहनु भएको छ हैन। यदि जुन तरिकाले हामीलाई फ्यानहरूलाई चाहिँ सकिङ अपडेटहरू दिइरहेको छ त्यसलाई हेर्ने हो भने पक्कै पनि यसपालिको नेपाल प्रिमियर लिग चाहिँ गजब हुनेवाला छ। जस्तो स्टार स्पोर्ट जस्तो टिभी च्यानलसँग ब्रोडकास्टिङको राइटहरू बेचिसकेको छ, त्यसै गरी ड्रिम इलेभेनसँग सम्झौता गर्नु, फ्यानकोडसँग सम्झौता गर्नु, यो भनेको नेपाल प्रिमियर लिगको एकदमै बिग अपडेट हो है। नेपाल क्रिकेट सङ्घको लागि पनि राम्रो कुरा हो, त्यसै गरी नेपाल प्रिमियर लिगको लागि त झनै राम्रो कुरा हो। फ्रेन्चाइज टोलीहरूले चाहिँ गजब गजब विदेशी खेलाडीहरूलाई आफ्नो टिममा भित्राएका छन्। यो हेर्ने हो भने यसपालिको नेपाल प्रिमियर लिग त झनै माहौल तताउने देखिन्छ। फ्यानको कुरा गर्ने हो भने टियुको पिचमा फ्यानहरू पुनः उपस्थित हुने भन्ने कुरै हुँदैन। हालाकि समय अलि नमिल्दो खालको भए तापनि नेपालको कुनै पनि ग्राउन्डमा फ्लड लाइटको व्यवस्था हुन्थ्यो भने राति पनि म्याचहरू खेलाउन सकिन्थ्यो र राति म्याच खेलाउन सकेको भए फ्यानहरू धेरै उपस्थित हुन सक्ने खालको हुन्थ्यो। तर डिआरएस हुन्छ या हुँदैन, यसपल्टको नेपाल प्रिमियर लिगमा डिआरएस हुन्छ या हुँदैन? अब नेपाल क्रिकेट सङ्घका प्रवक्ता छुम्बी लामाका अनुसार चाहिँ बेला बेला उहाँले विभिन्न मिडियामा भनिरहनु भएको छ कि यदि हामीले स्टार स्पोर्ट जस्तो टिभी च्यानललाई लाइभ ब्रोडकास्टिङको राइट्स दिइसकेका छौँ भने उसले को मापदण्ड अनुसार हामी केही कुराहरूमा कमी गर्दैनौँ भने मलाई लाग्छ यसपल्टको नेपाल प्रिमियर लिगमा पक्कै पनि डिआरएसको व्यवस्था हुन्छ। हालाकि कस्तो खालको डिआरएसको व्यवस्था हुनेछ त्यो त अफिसियल एनाउन्समेन्ट हुने नै छ होइन। अब केही दिन मात्र बाँकी छ नेपाल प्रिमियर लिग सुरु हुन, अबको एक दुई दिनमा पक्कै पनि यसको पनि अफिसियल एनाउन्समेन्ट हुन्छ होला। उहाँका अनुसार चाहिँ यसपल्टको नेपाल प्रिमियर लिगमा चाहिँ पक्कै पनि डिआरएसको व्यवस्था हुन्छ, डिआरएसको व्यवस्था पनि हुन्छ र नेपाल प्रिमियर लिगलाई चाहिँ विश्वका विभिन्न लिगहरूसँग चाहिँ तुलना गर्न सक्ने खालको लिगको रूपमा स्थापित गराउनको लागि पनि यो सम्पूर्ण कुराहरू चाहिँ नेपाल क्रिकेट सङ्घले तयारी गरिरहेको छ भन्ने खबर पनि सुन्नमा आएको छ होइन। त्यही अनुसारको बिग अपडेटहरू बेला बेलामा सकिङ न्युजहरू पनि दिइरहेको छ। त्यसैले गर्दा मलाई लाग्छ यसपल्टको नेपाल प्रिमियर लिगमा पक्कै पनि डिआरएसको व्यवस्था हुन्छ र यसपल्टको नेपाल प्रिमियर लिग हेर्न गजब रमाइलो हुनेछ। यसपल्टको नेपाल प्रिमियर लिग चाहिँ गजब हुनेवाला छ र यसले चाहिँ फ्यानहरूमा चाहिँ छुट्टै खालको माहौल सिर्जना गर्नेछ भन्ने हामीले पक्का विश्वास गरेका छौँ। अब के हुन्छ त्यो त केही दिनमा हेर्न नै बाँकी छ। नेपाली फ्यानहरूको लागि केही पनि कुरामा कमी नहोस्। जय क्रिकेट, जय एनपिएल एन्ड जय नेपाल।